टिभी
हाम्रो टिभी, हामी सबैको टिभी।
हामी सबैको टिभी, सारा नेपालीको टिभी।
यो हो, यो हो, यो हो, जय होस् जय होस् टिभी।
यो हो, यो हो, यो हो जय होस् जय होस् टिभी, यो हो जय होस् जय होस् टिभी, यो हो जय होस् जय होस् टिभी।
यो हो, जय होस् जय होस् टिभी। यो हो, जय होस् जय होस्।
रक्षा गर बाह्रमष्ट कुलदेवता। श्रद्धालु भक्तजन, म हरि बोहरा जय होस् टेलिभिजनमा स्वागत छ। नयाँ कार्यक्रममा आइसकेको छु। आजको विषयवस्तु महत्त्वपूर्ण रहेको छ गुरु पुर्णिमाको पावन अवसरमा गुरु हुनेले अब गुरु कसरी मान्ने, गुरुको महत्त्व के हो, गुरुको महिमा के हो, गुरुलाई गर्नुपर्ने संस्कार, नियम, विधि र विधान त के हुन्। लागौँ तिथिमितिबाट। 2082 साल असार महिनाको शुक्ल पक्ष 26 गते रहेको छ बिहिबार, जुन दिन रहेको छ गुरु पूर्णिमा। श्रद्धालु भक्तजन, यो दिन रहेको छ 2025 जुलाईको 10 तारिक। यो दिन हामी के गर्दैछौँ, गुरु पुर्णिमाको व्रत बस्दैछौँ। अब यो दिन सबभन्दा पहिला त बिहान उठ्ने, स्नान गर्ने, शुद्ध पवित्र कपडा लगाउने, पञ्चायन देवताको पूजापाठ गर्ने, आफ्नो कुलदेवताको नाममा गाईको घिउमा चाँदीको दियो छ भने तामाको दियो छ, चाँदीको दियो या तामाको दियोमा घिउ हाल्ने हैन, त्यहाँबाट गएर चाहिँ बत्ती राख्ने, पञ्चायन देवताको पूजापाठ गर्ने, घर सरसफाइ आनन्दका साथ झिलिमिली बत्ती, सयपत्री फुलका मालाहरू कुलको नाममा भगवान देवीको नाममा लगाउने र भाँडाकुँडाहरू सबै सरसफाइ गरेर, ढोकाहरू सरसफाइ गरेर सूर्य उदाउनुभन्दा पहिला नै के गर्ने, पूजापाठ गरिसक्ने। जुन दिन रहेको छ गुरु पुर्णिमा 2082 असार महिनाको 26 गते बिहिबार। श्रद्धालु भक्तजन, पञ्चायन देवताको पूजापाठ भयो, सबै कुराको पूजापाठ भएपछि आफूले शुद्ध चिया पानी लिने, त्यहाँबाट गएर चाहिँ के गर्ने, गुरु यति हुनुहुन्छ भने फलफुलहरू भयो अथवा कुनै गुरुदेवलाई मनपर्ने कपडाहरू भए, फलफुलहरू भयो, केही गुरुदेवको आश्रम छ भने गुरुदेवको आश्रममा भेट्न जाने। अब आफू विदेशमा छौँ अथवा कहीँ छौँ, टाढाको यात्रामा छौँ भने टेलिफोन गर्ने, अहिले त भिडियो कलको जमाना छ, भिडियो कल गर्ने, सबभन्दा पहिला सर्वप्रथम गुरुदेवबाट आशीर्वाद लिने जुन दिन रहेको छ गुरु पूर्णिमा। श्रद्धालु भक्तजन, जसलाई गुरु तपाईँका तान्त्रिक विधिबाट, वैदिक विधिबाट, ज्योतिष कुराहरू भए अथवा हर कुरामा, त्यो मात्रै नभनौँ, तपाईँलाई यो क्षेत्रमा ल्याउने, तपाईँलाई दुखेको घाउमा मलम लगाउने, तपाईँलाई आपद र विपद परेको बेला सहयोग गर्ने, तपाईँलाई चाहिँ हर हमेसा अन्धकारबाट उज्यालोमा लाने, अनि तपाईँलाई अझ भनौँ जहाँ तपाईँको उन्नति प्रगति भएको हेर्न चाहने, तपाईँको सुख शान्ति समृद्धि नै आफ्नो हो भन्ने हर कुरामा जसले तपाईँलाई सपोर्ट गर्छ, तपाईँलाई एक दिन मात्र होइन हर कुरामा अर्थ, बुद्धि, सही बाटो, सही काम, सही मार्ग जसले लगाउँछ त्यो सदा सर्वदा गुरु नै भन्दछ। सजनमेन आमा बाबालाई सम्मान गर्ने, यो दिन आमा बाबालाई पनि मिठो खानेकुराहरू भयो, यो दिन झै झगडा नगर्ने, आश्रममा कुनै पनि आश्रममा गएर केही आफूले सकेका दान दक्षिणाहरू अथवा पुलाउहरू भए, खिर भए, पुरी भए, सेलरोटी भए, सकेको अरूलाई सहयोग गर्ने, दही दानहरू भए, दुध दानहरू भयो, फलफुलहरू भयो र गुरुदेवलाई भेट्न जाने र यति भेट्न गइसकेपछि आफूले सकेका केही कुराहरू लगाइने, सकेन भने गुरुदेव एउटा फुलको थुङ्गो लाने, फुलको थुङ्गो पनि सकिएन भने एउटा शुद्ध पवित्र मन लगाएर गुरुदेव आज गुरु पुर्णिमाको दिन हो, म त हजुरको शरण पर्न आएँ, मलाई हजुरको आशीर्वाद दिइबक्सला, बास यति भन्ने, गुरु भठामा जाने, गुरुसँग आशीर्वाद लिने, गुरुसँग चाहिँ आफूमा भएका केही कमी कमजोरीहरू, आफूलाई नआएका कुराहरू सिक्ने, गल्ती छन् भने चाहिँ यो कुरामा म कसरी सुध्रिउँ गुरुदेव भनेर आशीर्वाद माग्ने। दिनभरि गुरुको गुणगान गर्ने, गुरुसँग बस्ने, गुरुको चाहिँ शरण पर्ने, आशीर्वाद लिने। यो दिन गुरुबाट तन्त्र मन्त्र अथवा कुनै पनि गुरुदेवले आशीर्वाद दिँदाखेरि पनि ठुलो कार्यमा के हुन्छ, सफलता प्राप्त हुन्छ। गुरुको आशीर्वाद यो दिन महत्त्वपूर्ण हुनेछ र गुरुकामा जानुभन्दा पहिला आफ्नो पञ्चायन देवताको पूजापाठ गर्ने, गुरुकामा गइसकेपछि आनन्दले रमाउने, गुरुप्रति गुरुले दिएको आशीर्वाद, गुरुले दिएको माया, गुरुले दिएको श्रद्धा, गुरुले दिएको चाहिँ एउटा इमान्दारिता तपाईँले के गर्ने, पुरा गर्ने। अब श्रद्धालु भक्तजन, देशमा छौँ विदेशमा छौँ भने बिहान सबभन्दा पहिला आफ्नो गुरुलाई टेलिफोन गर्ने, गुरुदेव म यहाँ छु, मलाई आशीर्वाद दिइबक्सला, म आज त्यहाँ आउन सकिनँ, बास यति भन्दाखेरि पनि पुग्छ। अब गुरु हुँदै नहुनेले त मैले योभन्दा पहिलो भिडियोमा नै बताइसकेको छु गुरु नहुनेले के गर्ने भनेर। अब विदेशमा हुनुहुन्छ भने पनि यही गर्ने र जहाँ हुनुहुन्छ सात समुद्र पारी हुनुहुन्छ, टेलिफोनको पनि सम्भव छैन, नेटहरूले पनि काम गरेनन्, तर गुरुदेवसँग तपाईँको चाहिँ कन्ट्याक्ट भएन। कृपया यति बुझ्नुहोला, गु भनेको अन्धकार, रु भनेको प्रकाश हो। जहाँ अन्धकारबाट उज्यालोतर्फ लान्छ ज्ञान, बुद्धि, सत्मार्ग, सत्कर्म, सत्यताको बाटो, आफू जस्तै जसले अरूलाई बनाउन खोज्छ र आफूमा भएको ज्ञान जसले अरूलाई आदान प्रदान गर्छ र अरूलाई पनि विद्या दिन्छ, अरूलाई खाने बाटो बनाइदिन्छ, अरूलाई समाजसेवीको बाटो बनाइदिन्छ, अरूलाई चाहिँ ठुलो मान्छे बनाइदिन्छ, अरूलाई चाहिँ यो दुनियाँमा सबैले चिन्ने बनाइदिन्छ र धर्म, संस्कार, संस्कृति कुन राम्रो कुन नराम्रो, सही र गलत छुट्याउने माध्यम सिकाउँछ र जसले चाहिँ भगवानप्रति यो मनलाई समर्पित गर्ने सही निर्देशन र सही मार्ग, सही बाटो सिकाउने नै गुरु हो। सजनबिन, धेरै धन सम्पत्ति दौलत दिएर गुरु खुसी हुने हो, यो हुँदै होइन। यसमा तपाईँको के हुन पर्यो, गुरुसँग कहिले पनि रिसाउनु हुँदैन। जहाँ गुरुसँग रिसाउनु त्यो संस्कार होइन, जहाँ गुरुसँग रिसाउनु त्यो धर्म होइन। गुरुप्रति गाली गरे पनि गुरुले भगवान हो। यदि गाली गर्नुभयो कि तपाईँलाई चाहिँ नराम्रोबाट राम्रो आऊ भनेर सुध्रिनका निमित्त गाली गर्नुभयो। उदाहरण, हामीले बाबु नानीलाई गाली गर्छौँ तर केवल यति भन्छौँ कि तिमी सुध्र्यौ, तिमी राम्रो मान्छे बन। गाली गर्छौँ, पिट्छौँ, तर फेरि माया गर्छौँ कि तिमी राम्रो मान्छे बन, तिमी नराम्रो बाटोमा नहिँड, तिमी ठुलो मान्छे बनेको हेर्न चाहन्छौँ। अर्थ यो हो कि गुरुले पनि किन गाली गर्नुहुन्छ त? जसलाई गाली गरिन्छ मन परेको मान्छेलाई मात्रै गरिन्छ, जसलाई गाली गरिन्छ त्यो मान्छे आफन्त नै हुन सक्छ। जसले गर्दाखेरि गुरुले गाली गर्दैमा तिनलाई इख्लिने, गुरुले केही भन्दैमा इख्लियो भने भविष्यमा जहिले पनि अन्धकार बनिन्छ, उज्यालोमा गइँदैन। त्यही भएर हजुरले पनि यति बुझ्नु पर्यो, एक कक्षादेखि हामी 10 सम्म पढ्दाखेरि पनि टिचरले पिट्नुहुन्छ, किन भन्दाखेरि पढ्न आएन भने र राम्रो मान्छे बनाउनका लागि पिट्नुहुन्छ कि सुध्र्यौ भनेर। भने जस्तै गुरुले गरेको गाली, गुरुले गरेको चाहिँ कुनै पनि शब्दलाई जसले मानिलिन्छ, म यो गुरु भेट्दैन, आज म यो ठाउँमा आएको हो जति बुझ्नुहोस्। तर वास्तवमा जे भए पनि, जुन अवस्था भए पनि बाउ बाउै हुन्छ र तपाईँलाई चाहिँ मैले गुरु मान्दिनँ भने पनि तपाईँलाई सिकाएको कसले हो, तपाईँको भित्री मनले मलाई सिकाएको त यसैले हो भनिरहेको हुन्छ। तपाईँले ढाँटेर छलेर भित्रको ईश्वर भगवान परमात्मालाई कहिले पनि ढाँट्न सकिँदैन, कहिले पनि छल्न सकिँदैन। त्यसले गर्दाखेरि श्रद्धालु भक्तजन भगवानप्रति यो मनलाई समर्पित गरौँ। गुरु पुर्णिमाको दिन हो हल्ला झै झगडा होइन, भजन कीर्तनमा रमाउने, गुरुको भठमा जाने, गुरुलाई भेट्ने, गुरुसँग रमाइलो गर्ने, घरमा कुलका नाममा अखण्ड बत्ती बालिने, देवीको नाममा अखण्ड बत्ती बालिने, कुनै पनि बिहान उठेर नुहाइधुवाइ गर्ने, शिवालयका मन्दिरहरू, देवालयका मन्दिरहरू जाने, देवीका मन्दिरहरूको दर्शन गर्ने, साधु सन्त महन्त गुरुदेवहरूलाई टिको लगाइदिने, मन्दिरमा गएर बत्ती बालिने, पिपलको रुखमा गएर बत्ती बालिने, आहा भगवानप्रति मलाई समर्पित गर्ने, गौशालामा गएर गौमातालाई केही खाना दिने, हरियो घाँस केराहरू भयो, यस्ता यस्ता कुरा जसले गर्छ गुरु पुर्णिमाको दिन अनगिन्ती फल प्राप्त हुन्छ। जुन भक्तले गुरु पुर्णिमाको दिन यो काम गर्छ 21 कुल पार तर्छन्, जिन्दगीमा कहिले पनि दुःख पर्दैन जसले गुरु पुर्णिमाको दिन यो काम गर्छ। अझ भनौँ, जहाँ मन्दिर छन् त्यो मन्दिरमा लगेर के गरिदिने, परेवालाई चारो हालिदिने, माछालाई अथवा कुनै पनि जन्तुलाई खानेकुरा दिने, नदीमा लगेर चामल हालिदिने, पाउरोटी हालिदिने, भगवानप्रति यो मनलाई समर्पित गर्ने, ओम नमो भगवती वासुदेवाय यो मन्त्र पढ्ने र गुरुसँग रमाउने, भजन कीर्तनमा आनन्द लिने। बेलुका सन्ध्याकालमा पनि गुरुदेव बर यति छुट्यो भने टाढा छ बस्न मिल्छ गुरुसँग बस्ने, सम्भव छैन भने आफ्नो घरमा फर्किने र गुरुप्रतिको आशीर्वाद लिने। गुरु पुर्णिमाको दिन जुन दिन यो दिन व्यास जयन्ती पनि हो। श्रद्धालु भक्तजन, व्यास जयन्तीको ठुलो महत्त्व छ। हामी गुरु पुर्णिमाको दिन कुराकानी गर्नेछौँ, यसको कथामा हामी त्यो दिन आउनेछौँ। यो दिन धेरै ठाउँमा विश्वभरमा गुरुप्रतिको आधार, गुरुप्रति गर्नुपर्ने नियम र भव्य रूपमा धेरै मठ मन्दिरमा पनि के हुन्छन्, विशेष पूजा हुन्छ। यो दिन भनेको पूर्णिमाको व्रत पनि हो, जसले गर्दा भगवानप्रति समर्पित गरौँ। गुरु ब्रह्म गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमो नमः। भगवान ईश्वर ब्रह्म विष्णु नै हजुर हुनुहुन्छ। जहाँ तपाईँले यति सद्मार्ग यो मन नै गुरुप्रति समर्पित गरिदिनु भयो भने, गुरुले यति अपराध तपाईँमाथि गर्नुभयो भने त्यो पाप हजुरलाई होइन गुरुलाई लाग्छ। जसले गर्दा तपाईँले चाहिँ यो कुरा यति समर्पित गर्नु पर्यो कि गुरु भनेको भगवान हो भनेर। गुरुले केही नराम्रो कुरा तपाईँप्रति गर्नुभयो भने उहाँलाई लाग्छ। तपाईँले पनि कुनै नराम्रो कुराहरू बोल्नुभयो भने त्यो हजुरलाई लाग्छ। भनेको छ सात गाई मारे हत्ते भनेर के गरेको हुन्छ, गुरु र चेलाको बाचा हुन्छ। सात गाई मारे हत्ते धरती आकाश पत्तल साँची राखेको हुन्छ। गुरुले चेलालाई मन्त्र दिने बेलामा भनेको चाहिँ गुरुप्रति नराम्रो शब्द बोल्यौ र कुनै बेलामा आँच आउने कुरा बोल्यौ भने तिमीले सातवटा गाई मारे बराबरको पाप भोग्नुपर्छ भनेर चाहिँ मन्त्रमा सिद्धि गरेको हुन्छ। हो, त्यसले गर्दाखेरि दुःख परोस् या सुख परोस्, हर हमेसा गुरुप्रति नमन, गुरुप्रति शिर झुकाउनु पर्ने हुन्छ। श्रद्धालु भक्तजन, सम्पूर्ण महाराजप्रतिहरू, गुरुप्रतिहरू नमन र जसले यो ठाउँ, जसले यो थलोमा हजुरलाई ल्याएको छ, सबै गुरु टिचरदेखि लिएर सबैलाई सम्मान, साधुवाद, बुबा आमा भगवान, मैले अघि नै भनिसकेँ, सबैलाई समेट्नुहोला। र जिन्दगीमा सबैभन्दा ठुलो कुरो ज्ञान, बुद्धि, विवेक, जसले सत्मार्ग र सत्निर्देशमा लान्छ, तपाईँको जय जयकार हेर्न चाहन्छ। यी नै सबभन्दा ठुला गुरु हुन्, यिनै भगवान हुन्, यिनै ईश्वर, यिनै परमात्मा हुन्। 2082 असार महिनाको गुरु पुर्णिमाको सम्पूर्ण ओमकार हिन्दू अवलम्बीलाई गुरु पुर्णिमाको विशेष विशेष शुभकामना, सबैको उन्नति प्रगति, सुस्वास्थ्य दीर्घायुको कामना, सबैको सुख शान्ति समृद्धि होस्, कार्यमा सफलता प्राप्त होस्। जस्तो कुल र भगवती कालीको बत्ती बल्छ त्यस्तै वंशमा भक्तजनमा उन्नति र प्रगति होस्। यही शुभकामनाका साथ अर्को कार्यक्रममा, गुरु पुर्णिमाको कार्यक्रममा भेट्ने बाचाका साथ यस कार्यक्रमबाट क्यामेराम्यानमा भगवती आचार्य विशेष धन्यवाद। म पनि बिदा हुन्छु। रक्षा गर भगवती गुरुकाली।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब।